भुलेर पनि नगर्नुहोला। कसैको लागि लाभ उठाउने, कसैलाई दुःख दिने काम गर्दै नगर्नुहोला। आजको भिडियो मैले तपाईको पैसा फसिएको छ, कसैलाई आकर्षित गर्नु छ, कसैलाई आफ्नो बन्धनमा राख्नु छ, कसैसँग प्रेम गर्नुहुन्छ, कसैलाई माया गर्नुहुन्छ, तपाईको श्रीमान अन्त लाग्नु भएको छ, अर्कै विवाह गर्नु भएको छ, तपाईको श्रीमती तपाईसँग राम्रो छैन, छुट्टिने अवस्था आएको छ या अन्त लाग्नु भएको छ, तपाईको लामो लङ स्टे यदि तपाईको हेर्ने भने टुगेदर लिभिङ लभ रिलेसनमा हुनुहुन्थ्यो, छुट्यो, ब्रेकअप भयो, अहिले बोलचाल बन्द भयो र कन्ट्याक्टमा हुनुहुन्न। अब तपाईको एकदमै मानसिक तनाव हुनुहुन्छ। विवाह गर्ने कुरा घर परिवारलाई पनि थाहा छ, तपाईले भन्नुभयो, तर अहिले न त प्रेमिका कन्ट्याक्टमा छन् न बोयफ्रेन्ड कन्ट्याक्टमा छन्। यसमा एकदमै असह्य हुन्छ मानिसलाई, सुसाइड गरौँ कि मरौँ कि बाँचौँ कि के गरौँ, लौ न समाजले के भन्ला, उनले के भन्ला। मानिसहरू कतिपय कुराहरू आफ्नै मनभित्र दबाएर राखेको पनि हुन्छ र बाहिर भन्दैन, तर घरेलु जीवनहरूका निकै समस्याहरू हुन्छन्। मानौ यो कुरा त वशीकरणको छ। अर्को कुरा पैसा फसिएर तपाईँ कोरियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, कुनै पनि विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, संसारको कुनै पनि क्षेत्रमा बस्नुभएको छ, पैसा तपाईँले कसैले माग्यो, 1 लाख होइन, 2 लाख होइन, 4 लाख होइन, 5 लाख होइन, करोडौँ रुपियाँ गएर फसिन्छ। फसेको पैसा मान्छेले दिँदैन। पैसा उठाउनु छ, दिन्छु त भन्छ, उसित पैसा छ, उसले तिर्न सक्ने खुबी पनि छ, तर तिर्दैन, दिँदै दिँदैन पैसा। यस्तो अवस्थामा फसेको पैसा कसरी उठाउने, शत्रुको नाश कसरी गर्ने, शत्रुलाई कसरी आफ्नो अन्डरमा लिने, शत्रुलाई कसरी आफ्नो मुठीमा लिने, कसैलाई आकर्षित कसरी गर्ने, छुटेको सम्बन्धलाई कसरी जोड्ने, यो मोहनी कसरी लगाउने, आज यी विषयलाई लिएर मैले उपस्थित भएको छु। शत्रुको नाश, धन फसेको पैसा उठाउने, आकर्षित गर्ने, धेरै कुराहरू आज शास्त्र समेत जोडिएर म लिएर उपस्थित भएको छु। यसलाई तपाईहरूले भुलेर पनि गलत प्रयोग र कसैको बदला लिनको लागि यसले 100मा 100% काम गर्छ, 100मा 100% काम गर्छ। तपाईले यसको प्रयोग गर्दा कालो कपडा धारण गर्न मिल्दैन, पहिले भनिदिन्छु म, शुद्धता अपनाउनु पर्छ। शारीरिक सम्बन्ध गर्दा, सेक्स गर्दा लगाएका कपडा, पेन्टी, बराहरू यी प्रयोग गर्नु हुँदैन। यो विधि गर्दाखेरि एउटा कुरा सबैभन्दा मान्छेको गल्ती भनेको मैले एकदम नलज्जाइकन भनिदिएको छु हजुरहरूलाई, शारीरिक सम्बन्ध सेक्स गर्दा लगाएका पेन्टी, बराह, महिनावारी भएका पेन्टी, बराहरू लेडिज दिदीबहिनीहरूका लागि अनि जेन्ट्सहरूको पनि तपाईँका शमशान घाटमा गएर आएका कपडाहरू, दोहोऱ्याएर राखेका कपडा हुँदैन, एकदमै नयाँ कपडाहरूको प्रयोग गर्नुपर्छ, शुद्धता अपनाउनुपर्छ र कालो कपडा चाहिँ लगाउनु हुँदैन यो विधि गर्दाखेरि। यति कुराहरू मान्नुहोला र एकदमै शुद्ध हृदयले विश्वासले यदि गर्नुहुन्छ भने तपाईँको 100मा 100% यसले काम गर्छ। राइट टाइममा, तपाईँको शुभ समयमा काम गर्नुहोस्, यसमा कुनै डाउटै छैन, शङ्कै छैन। जतिसुकै पैसा फसिए पनि तपाईँको 21 दिनभित्रमा पैसा फिर्ता हुन्छ। मानिस 21 दिनमा तपाईँको कोही पक्षमा आइसक्छ। गर्ने धेरै दिन होइन, तर तपाईँले 21 दिनमा तपाईँको जस्तोसुकै विदेश संसारमा हराएको मान्छे पनि तपाईँसित आकर्षित हुन आउँछ। एकदमै शक्तिशाली भिडियो मैले लिएर आएको छु। शत्रुता तपाईँको महान महाभन्दा महाशत्रु पनि अन्त भएर जान्छ। यो भिडियो आज महत्त्वपूर्ण छ। सबैजना पूजनीय बुवा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी सबैलाई यो भिडियो चाहिँ आवश्यकता छ। तपाईँहरूले खोजेकै भिडियो मैले लिएर आएको छु। र सबैभन्दा पहिला मलाई फलो नगरेको भए फलो गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्ना जिज्ञासाहरू पनि राख्नुहोस्। सबभन्दा पहिला तपाईँलाई मैले चाइनिज सामग्रीको बारेमा भन्छु। ब्ल्याक पेपर, काली मिर्च है, कालो मिर्च ब्ल्याक पेपर भनेर भनिन्छ, काली मिर्च भनेपछि बुझ्नुहुन्छ। सिन्दुरको एउटा डिब्बा, घरमा प्रयोग गरेको सिन्दुर मिल्दैन, बजारबाट किनेर लिएर आउनुहोला। थोरै कपुर लिनुहोला, भोजपत्र लिनुहोला अनि अनारको कलम लिनुहोला। अनारको जुन अनारको रुख हुन्छ नि, हामीले जुन अनार खाइन्छ त्यसको डालीको एउटा कलम बनाउनु होला र अलिकति कपुर लिनुहोला अनि भोजपत्र लिनुहोला। यति भए हुन्छ, तपाईँलाई केही गर्नै पर्दैन। र यति चिज भयो भने अब कसरी गर्ने, कुन दिनबाट गर्ने, कहाँ गएर गर्ने, यी कुराहरू म तपाईँलाई बताउँछु। केही यसको बारेमा उदाहरण बताउँछु। जस्तो हाम्रो घरको भान्सामा प्रयोग हुने मसालाको लागि मात्रै हामीले मरिचलाई प्रयोग गर्दैन।
मरिच यति शक्तिशाली हो, कालो जादु टोना मोना भूत प्रेत आदि नराम्रो शक्तिका लागि, अनेक प्रकारका चिजका लागि र सकारात्मक ऊर्जाका लागि र नराम्रो नजरदोषका लागि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यो निकै हाम्रो स्वास्थ्यको लागि पनि आयुर्वेदिकमा एकदमै उपयोग छ। र धेरै पटक हामीले कुनै काम गर्न जाँदै हुन्छौँ, हाम्रो काम पुरा हुँदैन, मेहनतको फल प्राप्ति हुँदैन, हामी असफल हुन्छौँ। धेरै पटक शत्रु लागेको हुन्छ हामीलाई, राम्रो काम गर्दा गर्दै शत्रुले दुःख दिएको हुन्छ, धोका दिइरहेको हुन्छ, आफैले धोका दिइरहेका हुन्छन्। पूर्ण निश्चित रूपमा मैले भनेको विधिहरू यदि अपनाउनु भयो भने तपाईँको लागि कुनै पनि समस्या आउँदैन। म तपाईँलाई धेरै उपायहरू बताउने छु आज, र मेन उपाय त जुन पहिला भनेको उपाय हो त्यसलाई हेर्नुहोला। अनि हनुमानको मूर्तिबाट थोरै सिन्दुर लिएर तपाईँले आउन सक्नुहुन्छ। पहिला त तपाईँले सिन्दुर किन्नुहोला, म तपाईँलाई अझ टिप्स बताउँदैछु। यो सिन्दुर मयुरको पङ्खमा तपाईँले आफ्नो शत्रुको नाम लेख्नुहोस् र अब यो पङ्खलाई रातभर तपाईँले आफ्नो घरको पूजा स्थलमा राखिदिनुहोस्। भोलिपल्ट तपाईँले नुहाइधुवाइ गरी यसलाई मयुरको पङ्खलाई बगिरहेको पानीमा बगाइदिनु भयो भने पहिलो नम्बरमा त शत्रु एकदम सरल विधिबाट, सजिलो विधिबाट चाहिँ यो चाहिँ तपाईँको शत्रु नाश हुन्छ। एउटा कुरा है, यसलाई गलत प्रयोग चाहिँ कसैलाई नगर्नु होला, किनकि हनुमानजीको चरण हजुरमा हनुमानको कृपा फेरि तपाईँलाई प्राप्ति हुँदैन। र अर्को एक सरल साधन के छ भन्दाखेरि जुनसुकै बेला पनि तपाईँले शौचालय बस्दाखेरि त्यहाँको पानीले भुइँमा जुन शौचालयको पानी हुन्छ नि, यो एक अलिकति मान्छेले गर्न नहुने चिजहरू हो, म तपाईँलाई बताउँदैछु। तपाईँ अत्याधिक कति व्यक्तिहरू फोन गर्नुहुन्छ शत्रुबाट पीडित भएका कारणले। शत्रु नाशको लागि जुन तपाईँ टोयलेट जानुहुन्छ नि, जहाँ तपाईँको शौचालय बस्दाखेरि त्यहाँको पानी निकालेर है, अब कतिलाई घिन पनि लाग्छ, त्यहाँको पानी निकालेर शत्रुको नाम लेखिदियो भने है, र त्यसलाई खुट्टाले 3 पटकसम्म लात हान्यो भने त्यो शत्रुबाट छुटकारा पाउँछ है। अब मार्ने विधि त अर्कै छ यसमा, र यसलाई चाहिँ त्यसरी पनि हटाउन सक्नुहुन्छ। अर्को कुरा, शत्रुबाट छुटकारा पाउनका लागि तपाईँले काँच जुन ब्ल्याक पेपर, जुन कालो मरिचको गेडा छ, यसलाई 5वटा दाना लिने, घरको कुनै कुनामा रहेको दियोमा, एउटा दक्षिण दिशाको दियोमा चाहिँ शत्रुको नाम 3 पटक याद गरेर दियोभित्र हालिदिने दक्षिण दिशातिर, र त्यसमा लङ राखिदिने 3वटा। अनि शत्रु मुक्तिका लागि मात्र र नजर नराम्रो दोषबाट लागि प्रार्थना गर्ने है। त्यो गऱ्यो भने पनि एकदमै राम्रो हुन्छ। अनि अर्को कुरा, शनिबारको दिनमा 5वटा लङ, 5वटा कालो ब्ल्याक पेपर जुन हुन्छ, यो कालो मिर्च, यसलाई शत्रुको नाम 11 पटक जप्दै तपाईँले अर्को दिन यसलाई चाहिँ दियोमा जलाइदिनु। त्यो दिनमा घरमा राख्ने 5वटा लङ, 5वटा ब्ल्याक पेपर, अनि त्यसपछि चाहिँ तपाईँले अर्को दिन चाहिँ तपाईँले दियोमा जलाइदिने है। यो लगातार 7 शनिबार गऱ्यो भने जस्तो सुकै शत्रु पनि तपाईँको छोडेर जान्छ, त्यो शत्रुको मनै परिवर्तन हुन्छ, शत्रुले दुःख दिँदै दिँदैन। अर्को कुरा, यदि कुनै शत्रुले धेरै कष्ट दिन्छ मानिसलाई, मार्न खोज्ने अनेक प्रकारका शत्रुहरू हुन्छन्, अब यो शत्रुबाट छुटकारा पाउनका लागि तपाईँले अत्यन्त गुप्त शत्रुहरू हुन्छन् मानिसहरूका जीवनमा। यसका साथसाथै तपाईँको महत्त्वपूर्ण घरबाट बाहिर निस्कँदा मूल ढोकामा कालो मिर्च, तपाईँले जुन मरिचको गेडा छ त्यसलाई उपाय गर्न सक्नुहुन्छ। यसलाई चाहिँ खुट्टामा राखेर अनि तपाईँले कुचेर मात्रै बाहिर जाने। यसो गर्दाखेरि शत्रुको कुनै पनि शत्रु गुप्त बसेका शत्रुहरूको लागि तपाईँले प्रभाव त्यसले असर गर्दैन। 5वटा कालो खुर्सानी लिएर आफ्नो शिरमाथि घुमाउने र कुनै घरको नजिकै कुनै चोकमा लगेर 4 दिशामा फालिदिने जाँदा जाँदै घरबाट बाहिर निस्किसकेपछि। त्यसो गर्नाले पनि तपाईँको लागि शत्रुबाट मुक्ति मिल्छ। यदि मुद्दा मामिला कोर्ट कचहरीमा जाँदै हुनुहुन्छ त्यसमा पनि सफलता मिल्छ। तपाईँको काममा बाधा आइरहेको छ भने मङ्गलबारको दिनमा 5वटा त्यो कालो मिर्चको गेडा लिने, घरको बाहिर पूर्व दिशामा मुख्य ढोकामा रहेर तपाईँले चाहिँ मनपर्ने देवताको नाम स्मरण गर्दै तपाईँले सफलता कामनाका लागि यसले चाहिँ चाँडै काम होस् भनेर शिरमा घुमाएर त्यसलाई चाहिँ लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति होस् भनेर त्यसलाई पनि बाहिर लगेर फालिदिने भने यसले एकदमै छिटो हाम्रो कामहरू बन्छ, साथ र सहित बताइएको छ है। अब हामीले धेरै प्रयोगहरू यसको बारेमा गर्न सकिन्छ। यस कारणले कालो मिर्च जुन छ यो औषधिपूर्णता रूपमा पनि देखिन्छ। हामीले गलत यसलाई प्रयोग चाहिँ गर्नु हुँदैन। र मैले अझ त्यो जुन सिन्दुर जुन पिपलको रूपमा गएर गर्ने विधिहरू तपाईँलाई बताउँदैछु। पहिला केही विधिहरू तपाईँलाई बताउन आवश्यकता छ। पैसाको लागि अत्याधिक ऋण लागेको छ, पैसा त उठेन होइन, अब त्यो पैसा उठाउने विधि तपाईँहरूलाई बताउँदैछु। मैले यो कुराहरू तपाईँलाई मनीको बारेमा पनि बताउँदैछु। अनि त्यसपछि चाहिँ हमेसा कालो मिर्च जुन 5वटा घेरा चाहिँ तपाईँले यदि रुमालमा बाँधेर आफूसँग राख्नुहुन्छ भने पैसाको कमी चाहिँ जीवनमा कहिले पनि हुँदैन भनेर भनिन्छ। एक मुठी कालो मिर्च आटा साथ लिएर तपाईँले एक मुठी आटा, एक मुठी कालो मिर्च जुन ब्ल्याक पेपर छ त्यसलाई लिएर तपाईँले मङ्गलबारको दिनमा कुनै गरिब दुखीलाई यदि दान गर्नुहुन्छ भने घरमा सदा धनको बचत हुन्छ, वृद्धि हुन्छ। अर्को कुरा, रोज प्रतिदिन भगवान शिवलाई, भगवानको लागि, सूर्य भगवानको लागि, वास्तविक यदि सूर्य भगवानको लागि हेर्ने हो भने एक तामामा जल लिने, तामाको लोटामा, र त्यसमा चाहिँ 4वटा काली मिर्च हालेर श्री सूर्यनारायणलाई अर्घ चढाउने व्यक्तिले नराम्रो समयबाट, नराम्रो ऊर्जाबाट जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्छ। अगर तपाईँ धनी बन्न चाहनुहुन्छ, करोडपति बन्न चाहनुहुन्छ भने हमेसा आफ्नो पर्समा चाहिँ तपाईँले 5वटा काली मिर्च अवश्य राख्नुहोस्। अनि हर गुरुबारको दिनमा बिहानमा कालो मिर्चलाई तपाईँले पहेँलो कपडामा बाँधेर कुनै गरिबहरूलाई तपाईँले दिनुहोस्, 5वटा मात्रै। यसले तपाईँको जीवनसाथीप्रतिको प्रेमहरू बढ्छ। अनि यदि गर्दा लाखौँ मेहनत गर्दा, लाखौँ कोसिस गर्दा तपाईँको वेतनमा वृद्धि भएको छैन, प्रमोसन भएको छैन, सफलता मिलिरहेको छैन, तपाईँले एउटा हरियो कपडामा काली मिर्च बाँधेर तपाईँले तकियामा सिरानी मुनि राख्नुहोस्। यसले तपाईँको लागि व्यक्तिगत जीवनमा धन, सुख, शान्ति, समृद्धि, प्रेममा विवाहको लागि सफलता मिल्छ। घरमा कुनै पनि त्यस्ता समस्या र बाधाहरू आउँदैनन् भनेर बताइएको छ। र यसै गरी अर्को कुरामा चाहिँ यो कालो मिर्चको प्रयोगले केही चमत्कारीहरू धेरै छन्, प्रभावकारी छ। यो 5 दाना लिएर तपाईँले 7 पटक आफ्नो शिरमा घुमायो भने, सुनसान ठाउँमा लगेर उभिएर चारै दिशामा फालिदियो भने त्यसले चाहिँ पछाडि फर्केर नहेर्नाले पनि तपाईँको जीवनमा धेरै राम्रो हुन्छ। अनि शनि ग्रहको समस्याबाट, अब ग्रहको पीडितबाट पीडित हुनुहुन्छ भने कालो मिर्चको गेडाहरूलाई लिएर तपाईँले चाहिँ 11 रुपैयाँ र कालो मिर्चको गेडाहरू लिएर कालो कपडामा बाँधेर कुनै गरिबलाई तपाईँले दिनुभयो भने यो शनिको प्रभावबाट छुटकारा प्राप्ति हुन्छ। काममा बाधा बारम्बार आइराख्यो हामी भने घरमा मूल ढोकामा चाहिँ खुर्सानी त्यो कालो गेडाहरू राखेर हामी बाहिर निस्क्यौँ भने हाम्रो कामहरू सफल हुन्छ भनेर शास्त्रमा बताइएको छ। यी कुराहरूलाई हामीले प्रयोग गर्न सकिन्छ, एकदमै पोजिटिभ फलको प्राप्ति हुन्छ। अनि अर्को कुरा, अब अर्को कुरा के छ भन्दाखेरि हामीले दुर्लभ आकर्षण मोहिनी मन्त्रको विधिका लागि, कसैलाई प्रभाव पार्नका लागि, जुन शत्रुबाट हामी सदा छुटकारा पाउनका लागि यो अत्यन्त शक्तिशाली टिप्स हो। यो गलत प्रयोग चाहिँ नगर्नु होला। मैले अब तपाईँलाई एकदमै महत्त्वपूर्ण टिप्सको बारेमा जानकारी दिँदैछु, किन भन्दा यो जानकारी तपाईँको लागि एकदम आवश्यकता छ। स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको कुनै पनि देशमा हुनुहुन्छ भनेदेखि यो विधि तपाईँले प्रयोग गर्नुभयो भने जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुन्छ। यो चिजबाट हामी कसरी छुटकारा लिन सकिन्छ आजको विशेष श्रृङ्खलामा मैले तपाईँलाई चाहिँ अब जानकारी दिनेछु। सबैजना पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मङ्गलबारको दिनमा र शनिबारको दिनमा या बिहिबारको दिनमा यो विधि गर्न सक्नुहुन्छ। तपाईँले बिहान नुहाइधुवाइ गर्ने या साँझको समयमा नुहाइधुवाइ गरेर कालो कपडा धारण नगर्नुहोला। तपाईँले एउटा सिन्दुरको डिब्बी लिनुहोला, अलिकति कपुर लिनुहोला, भोजपत्र लिनुहोला, एउटा तपाईँले के बनाउनुहोस् भने यो अनारको जुन बुटो हुन्छ त्यसको कलम बनाउनु होला एउटा हाँगाको। अनि भोजपत्र लिनुहोस्, सिन्दुर लिनुहोस् र काली मिर्च 11वटा लिनुहोस्। अब यसमा तपाईँले के गर्नुहोस् भनेदेखि सानो लिनुहोला, सिन्दुरको डिब्बी ठुलो लिनु पर्दैन। कसैलाई आकर्षित गर्नु छ, तपाईँको प्रेम प्रेमिका छुटेको छ, पति पत्नी बिचमा सम्बन्ध खराब भएको छ, या पैसा लग्यो बाजेको व्यक्तिले पैसा दिँदैन र शत्रुलाई आफ्नो अन्डरमा गर्न चाहनुहुन्छ भने सबैभन्दा शक्तिशाली मङ्गलबार, बिहिबार र शनिबारको दिनमा गर्न सक्नुहुन्छ। तपाईँ साँझको समयमा चुपचापसँग पिपलको रुखमा जाने, तपाईँले कपुर लाने, माचिस पनि लाने, त्यहाँ गएर तपाईँले त्यो अनारको जुन कलम छ अलिकति त्यो एउटा उसमा कुनै पातमा चाहिँ तपाईँले सिन्दुर, ब्ल्याक पेपर नभए त्यसैलाई त्यो सिन्दुरमा चाहिँ थोरै पानी हालेर तपाईँले चाहिँ जुन व्यक्तिलाई तपाईँले वशीकरण गर्न चाहनुहुन्छ यो 11 दिनसम्म गर्नुपर्छ। 21 दिन या 11 दिन, 11 दिनमा पुरा भएन भने 21 दिनमा त स्योर जसै पनि पुरा हुन्छ। 21 दिनसम्म गर्नुभयो भने हुन्छ, 11 दिन गरे हुन्छ, या 7 दिन गर्दा गर्दै तपाईँको रिजल्ट आयो भने 7 दिनमा पनि पुरा हुन सक्छ। 7 दिन, 11 दिन, 21 दिन हो, यहाँ त्यहाँभन्दा माथि कट्दै कट्दैन। तपाईँको त्यहाँभन्दा फसेको पैसा त्यहाँभन्दा माथि कट्दै कट्दैन। यो एकदमै रिस्की काम पनि छ। अलिकति साँझको समयमा गर्दा राम्रो मानिन्छ र रात परिसकेपछि अँध्यारो बसी जाने हो। अनि त्यसपछि तपाईँले कालो कपडा धारण गर्नु हुँदैन, पिपलको रुखमा जाने। पिपलको रुखमा गइसकेपछि तपाईँले 11वटा काली मिर्च अनि तपाईँको सिन्दुरको डिप्पी अनि एउटा भोजपत्र, अलिकति कपुर लिने होइन। अनि त्यसपछि चाहिँ तपाईँले एउटा कुनै पातमा, पिपलको पातमा ती गिराहरू राख्नुपर्छ, मैले तपाईँलाई भन्दैछु। र सबभन्दा पहिला तपाईँले त्यहाँ त्यो सिन्दुरको डिबेमा काली मिर्च राख्ने 11वटा, अनि त्यसलाई थोरै पानी राख्ने। पानी राखिसकेपछि चाहिँ तपाईँले त्यसलाई चाहिँ थोरै इङ्क जस्तो बनाउने, अनि त्यो जुन अनारको कलम बनाउनु भएको छ त्यो भोजपत्रले 21 पटक जुनलाई तपाईँले वशमा गर्न चाहनुहुन्छ, शत्रु होस्, प्रेमिका होस्, बोयफ्रेन्ड होस्, गर्लफ्रेन्ड होस्, श्रीमती होस्, श्रीमान होस्, शत्रु होस्, कुनै पनि व्यक्तिलाई दुरुपयोग र गल्ती नगर्नु होला है। एकदमै मैले तपाईँलाई बताएको छु, यो तान्त्रिक क्रियामा जान्छ। अनि त्यसपछि चाहिँ फेरि भोलि गएर तपाईँलाई अवसर पनि हुनसक्छ। र त्यसमा चाहिँ तपाईँले 21 पटक त्यो व्यक्तिको नाम लेख्नुहोस् र एउटा पिपलको पातमा या कुनै खाली ठाउँमा पिपलको रुखमुनि बसेर तपाईँले चाहिँ त्यो भोजपत्रमा उस व्यक्तिको नाम लेखिसकेपछि यदि चलो भोजपत्र पाउँदै पाउनु भएन भने हजुरले व्हाइट प्लेन पेपर पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन फोटोकपी पेपरहरू हुन्छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ 21 पटक त्यो व्यक्तिको नाम लेख्ने र अनि अब तपाईँलाई के छ त्यसको आकर्षित गर्न चाहनुहुन्छ, शत्रु नाश गर्न चाहनुहुन्छ, आफूलाई प्राप्ति होस् भन्ने चाहनुहुन्छ, त्यही हिसाबले कामना गरेर 21 पटक फेरि उसै व्यक्तिको नाम लिएर त्यहाँ कपुरमा आगो बाल्ने, कपुर अलिकति धेरै लैजानु होला, कपुरमा आगो बालिदिनुहोस् र त्यो भोजपत्रलाई जलाइदिनुहोस्। यो लगातार तपाईँले जुन दिनबाट गर्नुहुन्छ, मङ्गलबारबाट या शनिबारबाट या बिहिबारबाट लगातार अब 21 दिन गर्नुपर्ने हो या 11 दिन है। अब यदि तपाईँको पहिले काम भइहाल्यो भने 7 दिनमा पनि भइहाल्यो भने छोडिदिँदा हुन्छ। अब बिचमा 3-4 दिनमा चाहिँ नछोड्नु होला, फेरि अधुरो हुन्छ, फेरि टुट्छ। 2-3 दिनमा काम भइहाल्यो भने पनि यदि तपाईँको 7 दिन गर्नै पर्छ अनि 7 दिन कटिसकेपछि तपाईँको 7 दिन या 8 दिनमा त्यो काम भयो भने तपाईँको फेरि 11 दिन पुरा गर्नुपर्छ। 11 दिनको लागि भन्दा माथि कट्यो र 11 दिनमा तपाईँको 12 दिनमा काम भइदियो भने त्यसलाई 21 दिन गर्नै पर्छ। त्यो लगातार गर्नुहोस्। जीवनमा कहिल्यै पनि तपाईँका न त शत्रु लाग्छन्, जसलाई वश गर्न चाहनुहुन्छ त्यो वशमा हुन्छ। यो लगातार यसरी गर्नुहोस्, 100मा 100%, 100मा 100% तपाईँको त्यो व्यक्ति तपाईँको वशमा रहन्छ। लेखेर राख्नुहोला। यो भिडियोलाई एकदमै सेयर, सबैलाई आवश्यकता छ, सबैजनालाई सेयर गरिदिनुहोस्। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यस्तै यस्तै प्रकारका म भिडियोहरू फेरि लिएर आउनेछु। राधेश्याम, हर हर महादेव।